राधे राधे। कामधेनु टेलिभिजन हेरेर बस्नुभएका तपाई सम्पूर्ण दर्शक महानुभावहरूमा म ज्योतिष अनिरुद्ध केशव शरणको हार्दिक स्वागत तथा न्यानो अभिवादन। आज वास्तु सम्बन्धी तपाईहरूलाई विशेष एउटा उपाय जानकारी लिएर आएको छु। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। यो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनुहोला, मन परेमा लाइक गर्नुहोला अनि कस्तो लाग्छ कस्तो लाग्यो सुझाव दिनुहोला, कमेन्ट गर्नुहोला र मन परेमा अन्य साथीहरूलाई पनि सेयर गर्न नबिर्सनुहोला। साथै हाम्रो फेसबुक पेज कामधेनु टेलिभिजनलाई पनि लाइक फलो गर्न नबिर्सनुहोला। अब लागौँ आजको विषयवस्तुतर्फ। विशेष गरी आज मैले वास्तु सम्बन्धी तपाईहरुलाई एउटा महत्त्वपूर्ण जानकारी लिएर आएको छु। हामी कतिपयले केही इच्छा गरेका हुन्छौँ। हुन त हाम्रा इच्छाहरू असीमित छन्, कति छन् भन्ने कुरा हामीलाई नै थाहा छैन। आज एउटा इच्छा, भोलि अर्को इच्छा, पर्सि अर्को इच्छा। हाम्रा इच्छाहरू सकारात्मक छन्, नकारात्मक छन्। हामी यहाँ सकारात्मक इच्छाहरूका विषयमा मात्रै कुरा गर्दैछौँ। वास्तुले सकारात्मक इच्छा मात्रै पूर्ति गर्छ। भ्रममा नरहनुहोला कि तपाईले कसैको लागि गलत इच्छा गर्नुभएको छ भने त्यो वास्तुले पुरा गर्दैन। र यदि तपाईले गलत इच्छाको कामना गर्नुभयो भने फेरि त्यसको तपाईलाई 10 गुणा भरपाई गर्नुपर्ने पनि हुन्छ। वास्तुले फेरि तपाईलाई त्यसै गरी दिन्छ। अब इच्छाको कुरा आइसके पछाडि हामीले वास्तुबाट इच्छा पूर्ति गर्ने उपायहरू हामीले सिक्छौँ। अब मान्छे भएर जन्मिसके पछाडि मान्छेमा धेरै इच्छा आकाङ्क्षाहरू हुन्छन्। कसैलाई पढाइ राम्रो बनाउने इच्छा, कसैलाई जागिर राम्रो प्राप्त गर्ने इच्छा, कसैले पसल दोकान व्यवसाय राम्रो चलोस् भन्ने इच्छा हुन्छ, हैन? कसैलाई चाहिँ फलानुसँग विवाह गर्न पाए हुन्थ्यो भन्ने इच्छा, हैन? कसैलाई मलाई यो खालको गाडी किन्न पाए हुन्थ्यो भन्ने इच्छा, विभिन्न तपाईहरुका आफ्ना इच्छा छन्। तपाई हाम्रो घरमा एउटा यस्तो दिशा छ, एउटा यस्तो ठाउँ छ जहाँ तपाईले सोचेका इच्छाहरू पुरा हुन्छन् है। तर तपाईको इच्छा फेरि प्र्याक्टिकल हुनु पर्यो। जस्तै म ऐश्वर्या राईसँग विवाह गर्छु भनेर तपाईको इच्छा पुरा हुनेवाला छैन है। तपाईको स्कुटी चढ्ने, बाइक चढ्ने क्षमताको मान्छे तपाई हुनुहुन्छ, तर म मर्सिडिज, अडी लगायतका कारहरू चढ्छु भन्ने इच्छा राख्नुभयो भने पनि त्यो गाह्रो होला। प्र्याक्टिकल हुनु पर्यो। तपाईको अहिले जुन वर्तमान समयमा जे चलिरहेको छ त्योभन्दा केही एक लेभल माथिको इच्छा तपाईले राख्न सक्नुहुन्छ। त्यो धेरै माथि होइन, हरेक कुराहरू स्टेप स्टेप बाई जाँदै गर्दा पुरा हुन्छन्। वास्तवमा तपाईको घरमा घरको पश्चिम दिशा, प्रोपर पश्चिम दिशा, त्यो ठाउँ चाहिँ इच्छापूर्तिको दिशा हो। त्यहाँ गएर तपाईले जे माग्नुहुन्छ त्यो मेनिफेस्ट हुन्छ, अथवा तपाईले जे माग्नुहुन्छ त्यो पुरा हुन्छ। त्यो मेनिफेस्टेसनको जोन हो। अब गर्नु के छ हामीले भने तपाईको कुनै पनि एउटा इच्छा, तपाईले त्यो इच्छालाई प्रेजेन्ट टेन्समा, वर्तमान समयमा वा तपाईको भविष्यकालमा वा वर्तमान कालमा तपाईले त्यस इच्छालाई शुभ मुहूर्तमा अथवा शुभ दिनमा शुक्ल पक्षको तपाईले शनिबार छोडेर बाँकी जुनसुकै बार शुक्ल पक्षको तपाईले त्यो इच्छा अझै पूर्णिमाको दिन गर्यो भने अझै उत्तम हुन्छ है। शुक्ल पक्ष पूर्णिमाको दिन तपाईले त्यो इच्छा एउटा पेपरमा, सेतो पेपर, सेतो कागजमा लेखेर तपाईको घरको प्रोपर वेस्ट डिरेक्सन, पश्चिम दिशा वेस्ट 270 डिग्री त्यस ठाउँमा तपाईँले लगेर त्यसलाई टाँस्नुपर्ने हुन्छ। अब म विधि बताउँछु। एउटा कागज लिनुहोस्, त्यसलाई तपाईँले राउन्ड सेपमा गोलो आकारमा त्यसलाई कटिङ गर्नुहोस्। त्यसलाई कटिङ गरिसके पछाडि तपाईँले त्यस पेपरमा ग्रिन पेन वा ब्ल्याक पेनको मद्दतले तपाईँले आफ्नो इच्छा, जस्तै मसँग बुलेट बाइक छ है, अथवा मैले बुलेट बाइक चढ्दैछु वा म बुलेट बाइकमा चढेर फलानु ठाउँ गइरहेको छु टाइपको त्यस्तो इच्छाहरू लेखेर लेख्नुहोस्। तपाईँको आफ्नो इच्छा हुनसक्छ, मैले यहाँ बुलेट बाइक भने तपाईँको अर्को कार हुनसक्छ, अथवा मैले फलानुसँग विवाह गरेको छु, मैले फलानु कार्यालयमा सरकारी जागिर प्राप्त गरेको छु, मैले फलानु अफिसमा फलानु पोस्टमा मैले जागिर प्राप्त गरेँ टाइपको तपाईँले त्यसमा इच्छा लेख्नुहोस् र त्यसलाई शुक्ल पक्षको शनिबार छोडेर वा शुक्ल पक्षको तपाईँले पूर्णिमाको दिन त्यसलाई लगेर तपाईँको पश्चिम दिशामा जमिनदेखि 7 फिट माथि नाप्नुहोला। जमिनदेखि 7 फिट माथि पश्चिम दिशामा त्यस जुन तपाईँले लेखेको पेपर छ त्यसलाई लगेर टाँसिदिनु होला। र हरेक दिन तपाईँले त्यस स्थानमा गएर पश्चिमतिरै फर्किएर वा पेपरमै फेस गरेर तपाईँले त्यो इच्छालाई 51 पटक बोल्नु छ, दोहोऱ्याउनु छ, 51 पटक त्यसलाई रिपिट गर्नु छ है। अनि आँखा अझै उत्तम, पहिला आँखाले हेरेर 51 पटक दोहोऱ्याउनुहोस् र 2 मिनट जति भिजुअलाइज गर्नुहोस् कि तपाईँ बुलेट बाइक चढिरहनु भएको छ, बुलेट बाइकमा कतै गइरहनु भएको अनुभव गर्नुहोस्, वा तपाईँलाई सरकारी जागिर कतै अथवा कुनै सरकारी कार्यालयमा वा कुनै प्राइभेट कुनै पनि ठाउँमा तपाईँले जागिर को इच्छा राख्नुभएको छ भने त्यस ठाउँमा तपाईँ जागिर खाइरहेको, त्यस ठाउँमा त्यसको कुर्सीमा बसेर तपाईँ क्लाइन्टसँग कुरा गरिरहेको भिजुअलाइज गर्नुहोस् 2 मिनट हरेक दिन। यति गर्नुभयो भने कन्टिन्यू 45 दिनसम्म तपाईँले यसलाई दोहोऱ्याउनु होला र हेर्नुहोला 45 दिन पछाडि तपाईँमा आफूमा के बदलाव आउन थाल्छ। अब यहाँनिर एउटा कुरा ढुक्क हुनुहोस् कि तपाईँको इच्छा त पुरा हुन्छ, तर यो चमत्कार होइन। हाम्रो घरले हाम्रो सबकन्सियस माइन्डमा प्रोग्रामिङ गर्छ, माइन्ड प्रोग्रामिङ गर्छ है। हाम्रो घरमा भएको एनर्जीले हाम्रो सबकन्सियस माइन्डमा प्रोग्रामिङ गर्छ र हाम्रो सबकन्सियस माइन्ड प्रोग्रामिङ हुँदै जाँदाखेरि अनि यो चाहिँ हाम्रो कस्मिक एनर्जीसँग के हुन्छ त, टकराव हुन्छ। र तपाईँले जुन इच्छा चाहनु भएको छ त्यो कस्मिक एनर्जी अथवा प्रकृतिको जुन ऊर्जा छ त्यसले यसलाई पुरा गर्नका लागि लाग्छ। एउटा फिल्ममा डायलग छ नि, जब तुम कुछ इच्छा शिद्दत से चाहो तो पूरी कायनात तुम्हारे लिए के के भन्ने टाइपको छ त्यो हो। यस्तै काम चाहिँ तपाईँलाई यो घरको ऊर्जाले गर्छ। यो वास्तुको एउटा जोन हो, यो प्र्याक्टिकल हो। फेरि गरेर हेर्नुहोस्, तपाईँले गरेर हेर्नुहोस्, 45 दिन अथवा 60 दिन अथवा तपाईँले 3-4 महिनामा तपाईँमा आएको बदलाव, तपाईँले गरेको इच्छा पूर्ण रूपमा सिद्ध हुन्छ, पुरा हुन्छ। यो भन्नका लागि भनिदिएको, भ्युज बढाउनका लागि भनेको होइन, यो टोटल्ली प्र्याक्टिकल्ली हो, अनुभव छ, अनुभवका आधारमा बोलेको हो। म as a modern and scientific vastu consultant पनि हो, म एस्ट्रोलोजर पनि हो। त्यस कारणले मैले वास्तु गरेका धेरै घरहरूमा धेरै क्लाइन्टहरूलाई मैले यो कुरा गर्न लगाएको छु र उहाँहरूले पोजिटिभ रेस्पोन्स दिनुभएको छ, उहाँहरूका इच्छा आकाङ्क्षाहरू पुरा भएका छन्। तर अझै पनि रिपिट गर्छु, इच्छा तपाईँको प्र्याक्टिकल हुनुपर्यो, सकारात्मक हुनुपर्यो। कसैलाई लडाउँछु, कसैलाई बर्बाद पार्छु भन्ने खालका इच्छाहरू राख्नु भएन। यदि त्यस्तो इच्छा राख्नुभएको छ भने वास्तुले तपाईँलाई त्यसको उल्टो परिणाम दिन्छ, तर त्यसमा पनि 10 गुणा बढी है। त्यसकारणले सकारात्मक इच्छा राख्नुहोस्, बी पोजिटिभ, सकारात्मक हुनुहोस् र तपाईँका इच्छा प्र्याक्टिकल होउन्। वास्तुले, तपाईँको घरले र प्रकृतिले साथ दिन्छ, पुरा हुन्छ। हस् त, भिडियो निकै लामो भएको छ। भिडियोलाई अन्तिम समय हेरेर साथ दिनुभएकोमा तपाईँ सबैलाई धेरै धेरै धन्यवाद। कस्तो भिडियो ल्याउने, कस्ता खालका भिडियोहरू ल्याउँदा अझै तपाईँहरूमा मैले धेरै कुराहरू सेयर गर्न सकौँ, त्यस्ता खालका मलाई सुझाव कमेन्ट गर्नुहोला। भिडियो मन परेमा साथीहरूलाई सेयर गर्नुहोला। नयाँ हुनुहुन्छ भने मेरो युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला र साइडमा रहेको बेल आइकनलाई पनि क्लिक गर्नुहोला, ताकि मेरा नयाँ भिडियोहरूको नोटिफिकेसन तपाईँको मोबाइलमा आओस् र तपाईँले हेर्न पाउनुहोस्। हस् त, आजको लागि यति नै। पुनः अर्को भिडियोमा उपस्थित हुने बाचा गर्दै आजको लागि बिदा हुन्छु। हस्, नमस्कार, राधे राधे।